ओके, सो नेपाल टु कोरियासम्मको मेरो यो भिडियो आज भिडियो मात्र नभएर यो मेरो एउटा कथा पनि हो। सो स्वागत छ सबैजनालाई मेरो यो कथामा। नमस्ते, म सन्दीप श्रेष्ठ, हाल कोरियाबाट। आजको यो भिडियोमा मैले नेपालदेखि कोरियासम्म आउँदाको पलहरू तपाईँहरूमाझ राख्दै इपिएस मार्फत कोरिया आउँदा हामीले के के गर्नुपर्ने रहेछ भनेर तपाईँलाई जानकारी दिँदै आजको यो भिडियो सुरु गर्दैछु। 2024 अप्रिल 9मा 100मा 100 ल्याएर मैले कोरियन भाषा पास गरिसकेपछि अब थियो मेडिकलको प्रोसेस। सो मेडिकल चाहिँ मेरो पाटन अस्पताल ललितपुरमा परेको थियो। पाटन अस्पताल ललितपुरमा चाहिँ मेरो मेडिकल गर्ने समय थियो बिहानको 10 बजे, तर म चाहिँ गएको थिएँ बिहानै 5 बजे उठेर। सो 5 बजे उठ्नुको कारण चाहिँ मेरो साथी रेशम छेत्रीको मेडिकल बिहानै 8 बजे भएको कारणले चाहिँ साथी बस्दिन पनि आएको थिएँ। पाटन हस्पिटल ललितपुरमा मेडिकल गर्ने सिस्टम चाहिँ अरू हस्पिटलभन्दा पनि अलिकति राम्रै थियो। इपिएस सिस्टमको लागि अलिकति सिस्टमेटिक थियो। सो मेडिकल गरिसकेपछि रिजल्ट चाहिँ मे 17मा थियो अनि हामी गयौँ मेडिकल गरिसकेपछि सिधै बाग बजार। अब लगभग 2 वर्षपछि नेपालमा म्यानुफ्याक्चरिङको कोटा खुलेको भएर नेपालबाट कामदारहरू जति सक्दो चाँडो चाहिएको थियो। त्यही भएर मेडिकल गरेको 4 दिनपछि नै जब एप्लिकेसन फर्म भर्नुपर्ने थियो। सो मेडिकल गरिसकेपछि हामी गयौँ हजारौँ विद्यार्थीहरू पास गर्न सफल एकमात्र भरपर्दो इन्स्टिच्युट एपी कोरियन भाषा केन्द्र बाग बजारमा, जुन ठाउँबाट हामीले पनि स्किल टेस्ट प्र्याक्टिस गरेर पास हुन सफल भएका थियौँ। सो मेडिकल गरेको 4 दिनपछि जब एप्लिकेसन फर्म खुल्ने भएपछि हामीले अब फर्म भर्न चाहिने सबै डकुमेन्टहरू तयार पारेर ढुक्क भएर बस्यौँ। र एपी कोरियन भाषा बाग बजारले हामीलाई स्किल टेस्टको बेलामा हामी विद्यार्थीहरूलाई जति हेल्प गर्नुभएको थियो त्यति म शब्दमा त भन्नै सक्दिनँ। एकदम बेस्ट स्किल टेस्ट प्र्याक्टिस गराउनु भएको थियो। सो thank you AP Korean भाषा टिम अनि special thanks to NB Lama sir. अब जब एप्लिकेसनको लागि सबै डकुमेन्टहरू तयार भइसकेपछि चाहिँ हामी गयौँ बसन्तपुर रमाइलो गर्दै साथीभाइहरूसँग।
Omito for the beat.
2024 May 17 medical टेस्टको रिजल्ट डे। अब मेडिकलमा के होला, कस्तो आउला रिजल्ट भनेर अलिकति डर त थिँदै थियो सबैजनालाई, तर लाइनमा बस्यो भन्ने बित्तिकै पास भयो भन्ने थाहा पाएपछि गोर्खेहरू चाहिँ अब ढुक्क। अब डर लाग्नु पनि स्वाभाविक नै हो नि, यत्रो पढ्यो पास गर्यो, लास्टमा मेडिकलमा फाल्यो भने त तनाव भयो नि त अनि। सो त्यही भएर अब मेडिकल रिपोर्ट लिन चाहिँ लाइन बसेर सबैजनाले पालै पालो आफ्नो मेडिकल रिपोर्टहरू लिनतिर लाग्यौँ।
मेरो त हिजै भइसकेको के मेडिकल।
अब मेडिकल रिपोर्ट आएकै राति 12 बजेदेखि जब एप्लिकेसन फर्म भर्ने डेट भएपछि हामी फेरि गयौँ हाम्रो इन्स्टिच्युट एपी कोरियन भाषा बाग बजारतिर। त्यहाँ चाहिँ हामीलाई बधाई तथा शुभकामना कार्यक्रम पनि आयोजना गर्नुभएको थियो। सो सबै प्रक्रियाहरू पुरा भइसकेपछि चाहिँ हामी बस्यौँ बधाई तथा शुभकामना लिनलाई।
सबैजनालाई नमस्ते है त। 2024 है त, 24को पहिलो चरणमा जो जो अब मेनको यसमा जो जो पास हुनुभएको छ, यहाँहरू सबैलाई के छ त बधाई तथा शुभकामना दिन चाहन्छु।
हार्दिक बधाई तपाईँहरूलाई, शुभकामना। 앞으로도 잘 되기를 바랍니다. 한국에 진출 좀 빨리빨리 되고 빨리 한국에 가겠으면 좋겠다. तपाईँलाई शुभकामना, अझै पनि अझ राम्रो होस् अगाडि। यो भइरहेकोलाई बधाई छ। तपाईँहरूको जुन हामीले दुःख गर्नुभयो, तपाईँहरूले मिहिनेत गर्नुभयो, त्यसको फल अहिले आइरहेको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ र आगामी दिनहरूको पनि तपाईँहरूको के हुन्छ त झन् शुभ होस्, अझ के हुन्छ शुभकामना, छिटो होस् सबै कामहरू। आज चाहिँ हामी खासमा यो जस्ट त्यतिकै गेट टुगेदर पनि होस् होइन, जस्ट के भन्छ तपाईँहरूलाई एउटा सम्मान जस्तो पनि एउटा खाता लगाउँ, अरू सम्मान होइन के अरे, खाता लगाएर तपाईँहरूलाई सम्मान गरौँ। हामी नजिक पनि होस्, क्लोजअपमा पनि होस्, अरू क्षणहरूमा पनि सजिलो हुन्छ, किनकि कोरियाको प्रोसेसहरूमा पनि विभिन्नमा पनि अझै साथ सहयोग हुन्छ। त्यसले गर्दा पनि हाम्रो सामूहिकता होस् भनेर पनि हामीले यो आयोजना गरेको। एकैछिन हामी के गरौँ भन्दाखेरि आज यही खाता लगाउँ, तपाईँलाई स्वागत गरौँ, सम्मान गरौँ, अनि त्यसपछि फोटो खिचौँला, अनि त्यसपछि आएर।
किरण आज एब्सेन्ट छ है।
ए बरु म तिमी लाएर आउँछु। तपाईँको आशीर्वाद छ नि हामीमा। चाँडै चाँडै।
हाम्रो के अरे हाम्रो नुना
भिडियो त्यतिकै बनाइरहेको जस्तो लाग्यो है।
दिदी सुक्खा हामीले।
अब बधाई तथा शुभकामना आदान प्रदान भइसकेपछि चाहिँ हामी सबैको एउटै प्लान थियो, राति 12 बजे जब एप्लिकेसन फर्म भर्ने अनि आज बागबजारमै बस्ने भनेर। सबैजना कार्यक्रमपछि त्यसैको पर्खाइमा थियो। सबैजना फोटो खिच्नतिर लाग्यौँ। खुसीको त सीमै थिएन त्यो मोमेन्टमा।
एक नम्बरको मिलाइदिनु, 5वटा डेरी मिल्क ल्याइदिन्छु।
चाहिँदैन मलाई।
कसम।
कति नम्बरसम्म?
5वटा डेरी मिल्क अनि 200को चटपटी।
40देखि 50सम्म मैले काटेको।
अब जब एप्लिकेसन फर्म भर्न चाहिँ पालो पालो गरेर थियो। गोला प्रथामा जसको जति नम्बर आउँथ्यो त्यति नै नम्बरमा पालो आउने भनेर सम्झौता भएको थियो। तर के गर्नु, what a lock, हामी चारजनाको त लस्करै 1 2 3 4 मा परेछ।
आज चाहिँ हामी बागबजारमा होइन, आज 12 बजीदेखि फर्म खुल्छ हाम्रो, अनि त्यसपछि छिटो भर्नुपर्छ भनेर हामी चाहिँ आज बागबजारमा छौँ, सबैजना चारैजना छ। अनि त्यसपछि फर्स्टमै छ आज हामी। अनि यहाँनिर हाम्रो प्यारो म्याम, त्यो प्यारी म्यामलाई, पिङ्की म्यामलाई अब गएर हामीले अब अलिकति यत्रो गरिदिनु भएको, दुःख गरिदिनु भएको हाम्रो लागि भनेर हामीले चाहिँ अलिकति सानो ट्रिट दिन थालेको होइन। आज तपाईँ यहीँ बस्ने दिदी? के हेरे आमा सिरियल हेरेर बसिरह्यो, सिरियल हेरेर बसिरह्यो।
अब सबै विद्यार्थीहरू आज एपी कोरियन भाषामै बस्ने भएपछि 12 त बजाउनै पर्यो फर्म भर्न, त्यही भएर हामी पनि टाइम पास गरिरहेका थियौँ। अब हाम्रो खाना खाने टाइम भएपछि रातिको 9 बजे हामी खाना खानेतिर लाग्यौँ। खाना चाहिँ साथीले घरबाट लिएर आएको थियो। अब हामी चाहिँ खाना खान लाग्यौँ हाम्रो जक्सनमा बसेर, लुम्बिनी खाजाघर।
यो चाहिँ हामी टिम यहाँनिर बसिरहेको। हजुर
जब एप्लिकेसन फर्म भन्नाले कोरियन भाषा पास गरेर बस्ने विद्यार्थीहरूको लागि त दसैँ आएको जत्तिकै हो, के हो भनेर उनीहरूलाई मात्र थाहा हुन्छ। सो त्यसैको लागि जब एप्लिकेसन फर्म भर्नको लागि रातभरि बाटोमा बसेर भर्नेहरूको सङ्ख्या पनि कमी थिएन। धन्न हाम्रो इन्स्टिच्युटले गर्दाखेरि चाहिँ अलिकति व्यवस्थित नै थियो, त्यस्तो बिजोग चाहिँ थिएन हाम्रो। रातिको 12 बजे अब बल्ल जब एप्लिकेसन फर्म भर्ने टाइम पनि भयो। हामी सबैले पालै पालो फर्म भरेर राति इन्स्टिच्युटमै बस्ने निदो गऱ्यौँ। जति सक्दो छिटो फर्म भरेर नजिकै घर हुनेहरू चाहिँ घरतिरै लागे र हामीहरू चाहिँ इन्स्टिच्युटमै बस्यौँ।
कति भयो थाहा? उठ, म गएँ, म घर गएँ।
अब यो बिहानै 5 बजे उठेर घर गएको, त्यो 5 बजे त 5 महिना भएछ। फाइल सेन्ड र एप्रुभ भइसकेको थियो, तर मेरो इस्यु चाहिँ भएको थिएन। अब 5 महिनापछि इस्यु भएपछि म त्यति बेला गाउँमै थिएँ।
अब फेरि आउनु पर्ने भयो कोरियन भाषाको प्री ओरिएन्टेसन क्लास गर्नको लागि। सो अबको प्रोसेसमा चाहिँ तपाईँको इस्यु भइसकेपछि चाहिँ लेबर कन्ट्र्याक्ट साइन हुन्छ कम्पनीसँग। त्यसपछि हामीले कोरियन भाषाको प्री ओरिएन्टेसन ट्रेनिङ प्राप्त गर्नुपर्ने हुन्छ र मेरो त्यही प्री ओरिएन्टेसन ट्रेनिङको क्लास चाहिँ थियो कार्तिक 4 गतेबाट। अनि ट्रेनिङमा चाहिँ ग्रुप छुट्याएको हुँदो रहेछ। म चाहिँ विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा भन्ने ग्रुपमा परेको थिएँ। ट्रेनिङ चाहिँ बिहानको 7 बजेदेखि साँझको 5 बजेसम्म हुन्थ्यो क्लास र 3 टाइमको खाना पनि व्यवस्था गरिएको थियो HRD कोरियाबाट।
안녕하세요 여러분. 여러분들이 안녕하세요.
तेरीमा गोर्खे तिमीहरूलाई,
तेरिमा गोर्खे या त्यो देखाउन।
तेरीमा गोर्खे फटा चनामती।
안녕하세요.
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 안녕하세요. हाम्रो ट्रेनिङ सेन्टरमा यस्तो हुँदैछ। 여자들이 너무 많아요.
आगो आराम भयो।
कोरियन भाषाको प्री ओरिएन्टेसन ट्रेनिङमा चाहिँ हामीलाई 6 प्रकारको सब्जेक्टमा चाहिँ विशेष पढाइने रहेछ। कोरियाको संस्कृति र भाषा, इमिग्रेसन र ट्राभलिङ, ब्याङ्किङ र रेमिट्यान्स, सेफ्टी र हेल्थ, स्ट्रेस म्यानेजमेन्ट अनि कोरिया सम्बन्धी विषय र समस्याहरूको बारेमा।
ओके, 5 दिन, 5 दिन होइन त?
5 दिन।
होइन त? त्यही होइन त?
भोलि लास्ट सेकेन्ड लास्ट दिन, सेकेन्ड लास्ट दिन गोर्खेको।
ल ल, तेरीमा गोर्खे, गोर्खेले 5 दिन कटायो गोर्खेले, तेरीमा गोर्खेले। वाह, आउन खोइ अर्को साथी खोइ।
म त बाहिर गएर फेरि भित्र। Hello hello.
तेरीमा गोर्खे
इक्जाम बिगाऱ्यो होइन?
बिग्रेको छैन, पुरै एकुरेट हाने।
तिम्रो तिमी भइहाल्यो।
धेर त होइन, 3टा बिग्रे।
कोरिया भनेको छोटो समयमा चाँडै विकसित भएको एउटा राष्ट्र हो र त्यो देशको संस्कृति र नियमहरू हाम्रो नेपालभन्दा धेरै फरक छ। त्यसैले हामी EPS मार्फत जाने हरेक नेपालीहरूले कोरियाको बसाइमा समस्या नहोस् भन्ने मुख्य धारणा राखेर यो तालिम प्राप्त गर्नुपर्ने रहेछ। 54 घन्टाको तालिम हामीले सम्पन्न गरिसकेपछि हामीले तालिमको प्रमाणपत्र प्राप्त गर्नेछौँ, जुन एकदमै महत्त्वपूर्ण हुन्छ।
ल मजाले सुन्यो?
सुन्यो सर।
है, आइडिया हुन्छ फेरिमा गोर्खे हो, जता आउनुहुन्छ है। ल तर आज सबैले बाहिर हेरेर राम्रो राम्रो देखियो हौ।
खतरा भन्दै थियो।
यो ठाउँमा त आउँदा कहाँ थियो तेरीमा गोर्खे है। अघि बिहानसम्म लर्कामा सुटमा हालेर टमाटरको पासो त गएको थियो, अन्त खुसी देखिन थाल्यो। यो चनमती मनाउनु निकै राम्रो देखिन थाल्यो। गोर्खेहरू पनि ठिक ठिकैको राम्रो चाहिँ होइन है। ल फेरि 여러분 안녕하세요।
안녕하세요।
ल नआउने कोही छ? हात उठाउ त। नआउने कोही छ?
के हामी प्रोजेक्ट आएको छ। यसको तर्फबाट सबै विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद तथा शुभकामना व्यक्त गर्दछु।
감사합니다।
भेगा, जितेन्द्र मदाई, बुद्धिमान लिम्बू, दिनेश कार्की।
ट्रेनिङको सरहरूको पनि आफ्नो आफ्नो कोरियाको अनुभवहरू सुन्दै रमाइलो गरी नै बित्यो ट्रेनिङको मोमेन्ट पनि। सुरु सुरुमा अलिकति गाह्रो भए पनि अन्त्यमा चाहिँ ट्रेनिङ छोड्न मन लाग्दैन भन्नुहुन्थ्यो। साँच्चीकै रमाइलो गरी बित्यो ट्रेनिङ पनि।
사장님, 사장님, 우리 사장님, 마음씨 좋은 우리 사장님, 월급 좀 올려주세요. 아들, 딸 교육비 해당.
Training पछिको अर्को प्रोसेस भनेको CCVI form भर्ने। CCVI form पनि भरियो र फाइनल फ्लाइटको पर्खाइमा बस्यौँ हामी सबैजना। र अन्त्यमा सन्दीप श्रेष्ठले देखेको त्यो सपना पनि पुरा भयो। डिसेम्बर 10 मा फाइनल फ्लाइट आएपछि 22 वर्ष बसेको त्यो देश छोड्ने दिन पनि आयो।
एयरपोर्टमा पुगिसकेपछिको त्यो फिलिङ्स कस्तो हुन्छ भनेर मलाई मात्र होइन, म जस्तो लाखौँ युवाहरूलाई मात्र थाहा छ, जुन कुनै शब्दकोशमा शब्द नै छैन व्यक्त गर्नलाई। आफ्नो सपना बोकेर देश अनि परिवार छोडेर लागियो परदेशतिर। पहिलोचोटि एयरप्लेनमा बसेको भएर डर त लागिरहेको थियो, तर बाध्यता भएपछि सबै स्वीकार्नै पर्दो रहेछ। अब कोरियामा आएपछि हामीले फेरि 3 दिन 2 रातको ट्रेनिङ लिनुपर्छ, जुन नेपालको प्री ओरिएन्टेसन क्लास जस्तै हुन्छ। त्यहाँ चाहिँ नेपालकै सरबाट सिकेका थियौँ भने यहाँ आएपछि चाहिँ कोरियन सरहरूबाट सिक्ने हो। र लास्टको दिनमा चाहिँ आफ्नो आफ्नो कम्पनीको साउ तथा साउनी आएर टपक्क चिल्ले चल्ला टिपे चाहिँ टिपेर लाने रहेछ। र मेरो पनि कम्पनीको साउ आउनुभयो र म चाहिँ लागेँ अब कम्पनीतिर। अब अन्त्यमा कोरिया आउँदै गर्नुहुने साथीहरूको लागि, कोरिया भनेको काम र समय एकदम महत्त्वपूर्ण भएको देश हो, जहाँ भाषा सबैभन्दा ठुलो कुरा र काम हो। यतिन्जेलसम्म मेरो नेपालदेखि कोरियासम्मको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कोरियन भाषा पढ्नु नै कोरिया सुनिश्चित त छैन, तर पनि गिभ your best भन्दै आजको नेपालदेखि कोरियाको भिडियो हाम्रो कथा यहीँ इन्ड हुन्छ। धन्यवाद।